रवि बालेन सम्झौताप्रति कुलमान पार्टीको प्रतिक्रिया, जेनजी आन्दोलनको भावना समेटिएन। रवि र बालेन 7 बुँदे सम्झौता गर्नु अघिसम्म उज्यालो नेपाल पार्टीसँग संवादमा थिए। शनिबार दिनभर बसेको सो पार्टीको केन्द्रीय समितिको बैठकले रासोपाले पठाएको एकता प्रस्ताव अस्वीकार गर्ने निर्णय गरेको थियो। उज्यालो नेपाल पार्टीले रवि लामिछाने र बालेन शाहबीचको सम्झौताले जेनजी आन्दोलनको भावना सम्पूर्ण रूपमा नसमेटिएको टिप्पणी गरेको छ। उज्यालो नेपाल पार्टीले रासोपाको एकता प्रस्ताव अस्वीकार गरी अलग ढंगले संगठन विस्तार गर्ने निर्णय गरेको छ। उज्यालो नेपालका जितराम लामाले सम्झौतामा नीतिगत र वैचारिक अस्पष्टता रहेको र केवल पदको भागबण्डा भएको बताएका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षण रहेको उज्यालो नेपाल पार्टीले रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सम्झौताले जेनजी आन्दोलनको भावनालाई सम्पूर्ण रूपमा नसमेटिएको टिप्पणी गरेको छ। रवि र बालेन 7 बुँदे सम्झौता गर्नु अघिसम्म उज्यालो नेपाल पार्टीसँग संवादमा थिए। शनिबार दिनभर बसेको सो पार्टीको केन्द्रीय समितिको बैठकले रासोपाले पठाएको एकता प्रस्ताव अस्वीकार गर्ने निर्णय गरेको थियो। त्यसको 12 घण्टा नबित्दै रवि र बालेन बीच सोही प्रस्तावमा 7 बुँदे सहमति भएको हो। सो अनुमतिपछि कुराकानीमा उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य तथा वार्तामा संलग्न रहँदै आएका जितराम लामाले जेनजी आन्दोलनको मूल भावनालाई सम्झौताले समेट्न नसकेको बताएका हुन्। रवि र बालेन बीच 7 बुँदे सम्झौता रविले पार्टीको नेतृत्व गर्ने, बालेनलाई आगामी प्रधानमन्त्रीमा अघि सार्ने, उनले अब आफ्नो पार्टी अलग ढंगले संगठन विस्तारमा लाग्ने बताएका छन्। हामी हाम्रै हिसाबले अघि बढ्छौँ, कुलमान घिसिङलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर जनतामा जान्छौँ। रवि बालेन सम्झौतामा उज्यालो नेपाल नसमेटिनुको कारण नीतिगत र वैचारिक अस्पष्टता रहेको उनको भनाइ छ। रवि र बालेन सम्झौताप्रति सुदन गुरुङले के भने? सम्झौता अपेक्षाकृत थिएन। उहाँहरूले गर्नुभयो, उहाँहरूको कुरा भयो, तर त्यो सम्झौताले जेनजी आन्दोलनको भावना सम्पूर्ण रूपमा समेटेन, समेट्दैन, त्यहाँ केवल पदको भागबण्डा छ, लामाले भने। भोलिको रोडम्याप कस्तो हुने र देशको तमाम समस्या समाधान कसरी गर्ने लगायतका विषयमा नीतिगत र वैचारिक प्रशस्तता केही पनि छैन।